राङ्गे पनि बोकेको आउने छु, टेस्ट कस्तो छ। हामी चाहिँ ऊ यतातिर हो जान। म चाहिँ साउजी पनि हो, साउ
के चाहिन्छ के जम्मै अनि एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
चिसो पनि अति छ, घोराइ। Hello everyone, welcome back to my YouTube channel. धेरै समय पछाडि मेरो युट्युबमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। मिनी भ्लग चाहिँ आइराखेको थियो, तर यो मेरो भ्लग चाहिँ आएको थिएन। सो आज बनाउन आँटेको, कस्तो हुन्छ आजकल त बिर्से होला बनाउन नि, अनि सन्चै हुनुहुन्छ होला आशा गरेको छु। अनि हामी चाहिँ आमा हुनुहुन्छ अगाडि, अनि म आमाले ऐसेलु खाँदै हुनुहुन्छ। गाउँघरतिर त ऐसेलु काफल पाकेर उडुम छ साथीहरू। अनि आज चाहिँ आमा छोरी मिलेर अहिले बिहानको 6 बज्दैछ साथीहरू। हामी चाहिँ काफल खान हिँडेको। अनि जङ्गल जाँदाखेरि यसो स्वेटरहरू पनि ल्याउन पर्छ भनेर यो राङ्गे पनि बोकेको हामीले। आज काफल के कतिको पाकेछ म हजुरहरूलाई देखाउने छु अनि चखाउने छु, टेस्ट कस्तो छ। त्यसपछि भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। अनि यो मेरो क्यामेरा, यो मेरो मोबाइल राख्नको लागि मैले यो ब्याग पनि बोकेको छु है साथीहरू। ल हामी चाहिँ हिँडेको, अनि हामी चाहिँ ऊ यतातिर हो जानुपर्ने चाहिँ, अहिले कतिको पाउँछ थाहा छैन। हामी बल्ल यहाँ जाँदैछौँ। घाम पनि आज अलि राम्रो आउँदैन जस्तो छ साथीहरू। हामी चाहिँ ऐसेलु खान लागेको बाटै बाटैमा उठी छ पटाटा किटको। गाइसहरू ऐसेलु, ए ऐसेलु नुपुइरहन्छ ऐसेलु साथीहरू, ऐसेलु। क्यामराम्यान चाहिँ आमा हुनुहुन्थ्यो, मैले ताने। ऐसेलु हेर्नु त कति धेरै ऐसेलु त्यता तलतिर पनि छ, ऊ यता पनि छ। खाइन्छ अब। यहाँ बसेछौँ। न काफल चाहिँ छ, हामी सोटर खोज्दै हिँडेको, सोटरै छैन यहाँ आइपुग्यौँ। त्यो जङ्गलमा छु हौ साथीहरू, म त चोया बारीमा, चोयाको बारीमा छु। म त हराएँ, आमाले छोडेर जानुभयो कहाँ हो। यस्तो छ हालत। सोटर छ, देख्नु भएको छ साथीहरू, सोटरै छैन नि। रग रग आमालाई उहाँ टेन्सन लगाइसक्यो नपाएर सोटर। अब यतैतिर बटुल्ने प्लान गरियो साथीहरू। अलिअलि छ, धेरै त छैन। काफल पनि छ। ओ काफल त्यहाँ कहाँ हो, यहाँ छ काफल। यता पछाडि पनि छ के के हो। अनि आमा त्यता बटुल्ने, म यहाँ बटुल्ने। बर्बाद भयो नि आजकल नि सोटर छैन रहेछ। काफल खोज्दा सोटर छैन, सोटर खोज्दा काफल छैन। त्यो बसी बसी काफल खान पाइन्छ हौ साथीहरू। काफल देख्नुभयो, यो सानो रुख रहेछ, त्यहाँ माथि खासै पाकेको छैन अरू। हामी खायौँ अब काफल। साथीहरू म चाहिँ काफलको रुखमा चढ्न लाग्छु। अब काफल कस्ता छ भन्ने कुरा म देखाइदिन्छु है साथीहरू। काफल कस्तो छ देखाइदिउँ र काफल देखाइदिउँ। काफल छ, माथि देखिँदैन, अहिले देखाइदिन्छु है साथीहरू म। काफल सो गरेँ साथीहरू मैले। काफल देखाइदिए हजुरहरूलाई काफल देखाए के गर्नुहुन्छ? काफल देखाए के गर्नुहुन्छ? काफल साथीहरू, काफल। हामी जङ्गलबाट फर्किसक्यौँ। योमा काफल बोकेको छु अलिकति। घरमा दाइ र बाबा हुनुहुन्छ। अनि फाइनल्ली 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 आजदेखि स्कुल पनि खुल्यो होला, खुल्यो। आज दिनमा स्कुल जाने हो। अनि अगाडि आमा, अनि यता चाहिँ हाम्रो गाउँ। जुम गरेको त नराम्रो देखियो। यता चाहिँ हाम्रो गाउँ हो, गाउँभन्दा माथि आछौँ हामी। साथीहरू हजुरहरूले देख्नुभयो अगाडि बिहान मैले जङ्गल गएर काफल खाएर आएर खाना खाएँ। खाइसकेपछि म फेरि आफ्नो कामलाई दिउँसोको मेरो ड्युटी सुरु। मेरो ड्युटी के छ त भन्दाखेरि म चाहिँ साहुजी पनि हो, म चाहिँ साहुजी पनि हो। साहुजी होइन, साहुनी, साहुनी हो म, साहुनी। अनि यसरी खुट्टा हल्लाउँदै बसिरहेको छु। यो कहाँ छु त भन्दाखेरि सपना एन्ड सबिन स्टेसनरी पसलमा छु साथीहरू। अनि मेरो पसल हजुरहरूलाई देखाउन पर्दाखेरिमा यस्तो छ, पुरा खाली खाली छ। कसैले एक दुई पैसा फालिदिनु त, एक दुई पैसा फालिदिनु त। यो भर्नलाई के साथीहरू, यो भर्नलाई। अनि मेरो सामान यति छ, यहाँदेखि सुरु गरेर यति यति। मसँग फेरि एकदम दामी दामी बलहरू पनि छ है साथीहरू। अनि यति छ, ब्याडमिन्टन छ, सबै छ, लगभग हरेक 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 छ भन्नुपर्छ। अनि त्यसपछि व्यापार बिजनेस भनेको यस्तै हो है साथीहरू। अनि हजुर मेरो सम्पूर्ण जेलबाङ्गी जनताहरूलाई अलिकति सुलिचोर कति जानु है यो कपी किन्नको लागि, पेन किन्नको लागि, त्यो भएर नजिकैमा पसल खोलिदिएको। अनि साथीहरू म चाहिँ मिनी भ्लगमा चाहिँ छिटो छिटो बोल्न पर्ने भएकोले म चाहिँ यो पनि मिनी भ्लग जस्तै मानेर एकदम छिटो बोलिराखिरहेको छु है साथीहरू। तर योमा त छिटो बोल्न पर्दैन नि होइन। अनि सम्पूर्ण जेलबाङ्गी जनताहरूलाई भन्न चाहन्छु, मेरोमा डेन्जर डेन्जर दामी दामी कपी किताबहरू पाइन्छ। किताब त होइन है साथीहरू, कपी पेन पेन्सिल के चाहिन्छ, के के चाहिन्छ, के जम्मै कुरो पाइन्छ यहाँ, आउनुहोला। सुनसरी गाउँपालिका वडा नम्बर 7 मा अवस्थित सबिन एन्ड सपना स्टेसनरी पसल हजुरहरूको सेवाको लागि। फेरि बाइकमा त म फेरि पब्लिकमा खासै बोल्न आउँदैन नि, बाइक आयो भने त स्टप, बोली स्टप।
अनि एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला, एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
साथीहरू यो हल्ली खल्ली हल्ली खल्ली। अनि मेरो भ्लगहरू यस्तै हुँदैछ। यहाँ मेरो साथी। अनि बाहिर चाहिँ फेरि पानी पर्दै, बाहिर चाहिँ पानी पर्दैछ है साथीहरू। त्यो भएर चाहिँ म यहाँ बसेको हो, नभए त म यसरी बस्ने मान्छे नै होइन। पानी परेर म यसरी बस्नु परेको। चिसो पनि अति छ। घोराइतिर चाहिँ भएको टी सर्ट पनि कता फालिदिउ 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 हुन्छ। अनि यहाँ चाहिँ टोपी ज्याकेट लाउन पर्ने, मोजा लाउन पर्ने अवस्था छ क्या साथीहरू।